सौम्यवदना माहेश्वरी लोकपाल कौमारी रिपुदर सनासनकरी चक्रायुधा वैष्णवी वाराही घनघोर घर्घरमुखी ऐन्द्रीं च वज्रायुधा चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातरः। सजल जलदनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुखे रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशी चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। तं राधिका चरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। श्रियं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनिमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गंगा सिन्धु सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्रतनया नारायणी बागमती काली वेत्रवती महासुरनदी ख्याता शिवा गण्डकी। पुण्या पूर्णजले समुद्रसहिता कुर्वन्तु मे मङ्गला। आदित्यादि नवग्रहा शुभकरा मे सादयो राशय। नक्षत्रापि च योगकाश्च तिथय तद्देवता तद्गणः। मासाद्या दिवसा तथैव ऋतव सन्ध्या तथा रात्रयः।
सर्वे ते सबरासङ्गम प्रतिदिनं कुर्वन्तु मे मङ्गलम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। राधां भक्ति ज्ञानं ताभ्यां रूपसमन्वितां तं श्रीभागवतीं गाथा वन्दे युगलरूपिणीम्। परम मंगलमय अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु नित्य निकुंज बिहारी गोलोकाधिपति रासरासेश्वरी वृंदावन विपिन बिहारिणी भगवान श्री कृष्ण प्रभु परमात्माको वाङ्मय मूर्तिमा प्रणाम गर्दै, त्यसै गरी कुञ्ज बिहारी नन्द नन्दन यशोदानन्दन रासरासेश्वरी वृन्दावन विपिन बिहारिणी रासबिहारिणी जगत जननी भगवती माता श्री राधिकाको युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यस मण्डपमा स्थापना गरिएर पूजन गरिएका सारा देव देवताहरूलाई वन्दना गर्दै नमन गर्दै यो वशिष्ठ गोत्रमा दिवंगत थापा परिवारज्यूहरूले आयोजना गर्नुभएको श्रीमद् भागवत ज्ञान महायज्ञको आज तृतीय चतुर्थ दिवसको पावन प्रसङ्गलाई लिएर हामी यस मण्डपमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा कर्ता परिवारज्यूहरू, यसै गरी भगवानको पवित्र पावन देववाणी पाठ पारायण गरेर रहनुहुने व्यासाचार्य गुरुज्यू लगायत गणेशको निर्वाहन वहन गर्दै गर्दै यस महायज्ञलाई पूर्ण गर्नका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी यस महायज्ञलाई संगीतको माध्यमद्वारा आनन्दित बनाउनका लागि संगीतको माध्यमद्वारा भक्तजनहरूलाई आनन्दित तुल्याउनका निमित्त विराजमान हुनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण ग्रामवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने अपरेटर मित्रज्यू, यसै गरी यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू र यसै गरी यो भगवानको पवित्र पावन गुणानुवादहरूलाई श्रवण गर्नका लागि यहाँसम्म पाउ कष्ट गर्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, धर्मप्राण सज्जन भक्तवृन्दहरू आउनुहोस्। आज भनौ भोलि भनौ गर्दै गर्दै आज चौथो दिनमा हामी प्रवेश गरिसकेका छौँ। दिन बित्न केही नै समय लाग्दो रहेनछ। हामी त हिजो आएर बसेको जस्तो लाग्दै थियो, तर आज चौथो दिनमा हामी प्रवेश गरिसकेका रहेछौँ। अब यस्तो यो पवित्र पावन भगवानका गुणानुवादहरू श्रवण गर्नका लागि यहाँहरू विराजमान हुनुहोस्। यस पाण्डालमा आएर यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भक्तवृन्दहरू, जहाँ जहाँसम्म यो ध्वनि यन्त्रको आवाज यहाँहरूले श्रवण गर्नुभएको छ। अब आज भनौँ भोलि भनौँ कार्यक्रम पनि करिब करिब समाप्त हुन आँटिसकेको छ, आधा भइसक्यो। त्यस कारणले गर्दा शीघ्राति शीघ्र आएर यस पण्डलमा आएर विराजमान हुनुहोस्। तर सज्जन, भगवानको यो पवित्र पावन भक्तिमय प्रसङ्गहरू त्यतिखेर आफ्नो अन्तरात्मामा रहन्छ जबकि भगवानको जुन भक्ति हुन्छ, जबकि आफ्नो अन्तस्करण शुद्ध हुन्छ, अनि मात्रै यो ध्यान गर्न योग्य हुन्छ। तसर्थ आउनुहोस्। अब सबैभन्दा पहिले हामी एउटा भगवानको पवित्र पावन भजनको माध्यमबाट यो कार्यलाई शुभारम्भ गर्दैछौँ। भगवानको पवित्र पावन नाम सङ्कीर्तन अथवा भक्तिमय भजन श्रवण गरेर यो कार्यलाई अगाडि बढाउँ। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको जय। जय श्री राम।